अबको एक वर्षमा त यो बजेट पूर्ण कार्यान्वयन हुन्छ, नीति तथा कार्यक्रम कार्यान्वयन हुन्छ, त्यसले एक प्रकारको दिशानिर्देश देखाउँछ। अर्को भदौ 1 2 3 अथवा भदौ पहिलो साता तपाईँलाई प्रधानमन्त्रीका हैसियतमा अन्तर्वार्ता गरिरहँदाखेरि देशमा देशवासीले के के कुरा चाहिँ फरक महसुस गर्न पाउँछ?
मैले अहिले धेरै त भविष्यवाणी नगरौँ। तपाईँले अहिले गर्नुभएका थुप्रै प्रश्नहरू
गर्न पाइँदैन त्यति बेला,
व्यवहारले जवाफ दिइसकेका हुन्छ। म तपाईँलाई सोध्नेछु त्यति बेला तपाईँका पोहोरका प्रश्न बाँकी छन् भनेर।
कुनै पनि रहँदैन।
त्यो हुन्छ, रहेछन् भने गर्नुहोला, तर म तपाईँलाई सोध्नेछु गत वर्षका प्रश्न बाँकी छन्। म तपाईँलाई भन्न चाहन्छु, यो नौ अन्तर्वार्ता तपाईँ मसँग लिँदै हुनुहुन्छ, पहिलोदेखि आजसम्मको अन्तर्वार्ता हेर्नुहोस्, कृपया हेर्नुहोस्। तपाईँको टेलिभिजनले पहिलेदेखि अहिलेसम्म लिएका एक सरो नेपाली जनतालाई देखाइदिनुहोस्, घोषणा गरेर कि केपी ओलीको 9वटा मैले लिएका अन्तर्वार्ताको श्रृङ्खला आउँदैछ, सत्य असत्य आफै परीक्षण गर्नुहोस्।
यो टेलिभिजनमा त दोस्रो, अर्को 7वटा अर्को टेलिभिजनमा त खैर।
एउटा काम त्यो पनि गरौँ न, अन्त लिएको भए पनि केही छैन। एक एक शब्दको जवाफ दिन तयार छु, एक एक शब्दको जिम्मेवारी लिन तयार छु। कुनै आवेश उत्तेजनामा बोलेको छैन। मलाई तपाईँहरूले गत वर्ष चुनाव अगाडिको मानसिकता र चुनावी स्टन्टको रूपमा केही प्रश्न गर्नुभएको थियो। मैले भनेको थिएँ यो चुनाव प्रचार पनि होइन, यो चुनावी स्टन्ट होइन, यो मैले देश जता जाँदैछ र जे हुनेवाला छ त्यो भनिराखेको छु। कुनै आवेश उत्तेजनाको कुरो होइन। र अहिले पनि म भन्छु, म प्रधानमन्त्रीको जिम्मेवारीमा आएको, प्रधानमन्त्री हुनका लागि पटक गिन्ती गर्नका लागि होइन, देशमा सुशासन ल्याउन र विकास ल्याउनका लागि त्यो मेरो सङ्कल्प हो। मलाई कमाउनु पर्ने केही पनि छैन।